पैसा कमाउन सजिलो हुन्छ भन्ने कुरा सुन्दा धेरैलाई अचम्म लाग्छ। तर साँचो कुरा के हो भने सही सोच, सही दृष्टिकोण र सही अभ्यासले नै पैसासँगको सम्बन्धलाई सहज र रमाइलो बनाउन सक्छ। स्वागत छ तपाईलाई पिभो बुक्समा, जहाँ हामी किताबहरूको सारलाई सरल भाषामा बुझाउँछौँ ताकि तपाईँ आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्न सक्नुहोस्। हाम्रो उद्देश्य केवल किताब पढ्ने होइन, त्यसलाई बुझेपछि जीवनमा परिवर्तन ल्याउने हो। आज हामी लुइस हावेसद्वारा लेखिएको प्रसिद्ध पुस्तक मेक मनी इजीको संसारमा जानेछौँ। यो पुस्तकमा पैसा कमाउने तरिका, पैसासँगको मानसिकता, आत्मविश्वास र वित्तीय स्वतन्त्रताको बाटो देखाउँछ। लेखकले आफ्ना अनुभव, सिकाई र अनुसन्धानलाई सजिलो गरी प्रस्तुत गरेका छन् ताकि जसले पनि बुझ्न र जीवनमा लागू गर्न सकोस्। बाल्यकालदेखि नै धेरै मानिसलाई पैसाबारे गलत शिक्षा दिइन्छ। कतिपयलाई भनिन्छ पैसा सजिलै आउँदैन, धनी मानिसहरू खराब हुन्छन् वा पैसा चाहनु लोभ हो। यी जस्ता विचारहरूले मानिसलाई पैसाप्रति डर र अपराध बोधले बाँधिदिन्छन्। जबसम्म हाम्रो मानसिकता यसरी सीमित हुन्छ, तबसम्म हामीलाई कति नै अवसर आए पनि प्रयोग गर्न सक्दैनौँ। लुइस हावेस भन्छन् कि पैसासँग आत्मीय सम्बन्ध बनाउनुपर्छ। यसलाई डरको रूपमा होइन, साथीको रूपमा हेर्नुपर्छ। जब तपाईँ पैसालाई साथी ठान्नुहुन्छ, तपाईँ यसलाई आफ्नो जीवन सुधार्न प्रयोग गर्नुहुन्छ, केवल जम्मा गर्न वा लुकाउन होइन। लेखकले आफ्नो जीवनको प्रारम्भिक अनुभव सुनाउँछन्। सानो उमेरमै उनले धेरै आर्थिक कठिनाई भोगे अनि पैसाले कस्तो दबाव दिन्छ भन्ने प्रत्यक्ष देखे। तर पछि उनले सिके, पैसाले मानिसलाई नियन्त्रण गर्दैन, बरु मानिसले पैसालाई कसरी बुझ्छ भन्ने कुराले उसको जीवनलाई नियन्त्रण गर्छ। पुस्तकमा लेखकले फाइनेन्सियल फ्रिडमलाई विशेष जोड दिएका छन्। वित्तीय स्वतन्त्रता भनेको धेरै पैसा हुनु मात्र होइन, बरु तपाईलाई चाहिएको जीवन बिताउन आवश्यक स्रोत हुनु हो। यदि तपाईलाई दैनिक खर्चका लागि तनाव छैन, तपाईले आफ्नो समय, ऊर्जा र क्षमता आफ्ना सपना र उद्देश्यतर्फ लगाउन सक्नुहुन्छ, त्यो नै असली स्वतन्त्रता हो। यस स्वतन्त्रताको आधार हो सही मानसिकता र व्यवहार। पैसासँग डर होइन, अवसर देख्ने सोच विकास गर्नुपर्ने हुन्छ। पैसालाई जम्मा गरेर मात्र होइन, चलाएर, लगानी गरेर र सही दिशामा प्रयोग गरेर तपाई जीवनलाई धनी बनाउन सक्नुहुन्छ। लेखकले उदाहरण दिएर देखाउँछन् कि धेरै मानिसले पैसा आएपछि पनि खुसी पाउँदैनन्, किनकि उनीहरूको मानसिकता परिवर्तन भएको हुँदैन। जसरी गरिब हुँदा डर थियो, धनी भएपछि पनि त्यही डर रहन्छ। त्यसैले असली काम हाम्रो मनभित्र सुरु हुन्छ। उनले सुझाव दिन्छन् कि तपाईले पैसाबारे आफूसँग भएका पुराना मान्यताहरू पुनः जाँच गर्नुपर्छ। आफूलाई सोध्नुपर्छ, मसँग पैसा किन टाढा भाग्छ? किन मलाई लाग्छ कि पैसा कमाउन गाह्रो छ? यी प्रश्नहरूको उत्तर खोज्दा तपाईले देख्नुहुन्छ कि धेरै कुरा समाज, परिवार वा वातावरणले भरेको हो, तपाईको असली अनुभव होइन। एकपटक यी गलत मान्यताहरूलाई चुनौती दिन सकियो भने नयाँ दृष्टिकोण जन्मिन्छ अनि त्यो दृष्टिकोणले तपाईलाई पैसा बनाउन मात्र होइन, त्यसलाई सरल र सहज रूपमा नियन्त्रित गर्न पनि मद्दत गर्छ। लुइस हावेसले थप कुरा पनि गर्छन्, आत्मविश्वासको भूमिका। पैसासँगको सम्बन्धमा आत्मविश्वास अत्यन्तै महत्त्वपूर्ण छ। यदि तपाईमा आत्मविश्वास छैन भने तपाईले आफ्नो सिप र अवसरलाई प्रयोग गर्न सक्नुहुन्न। तपाई सधैँ डराउँदै बस्नुहुन्छ, जसले तपाईलाई रोक्छ। तर आत्मविश्वास भएको व्यक्तिले भने हरेक कठिनाईलाई अवसरमा बदल्छ। उनले भन्छन्, पैसा केवल संख्याको खेल होइन, यो हाम्रो सोच, हाम्रो विश्वास र हाम्रो आत्मविश्वाससँग जोडिएको छ। त्यसैले यदि तपाई पैसा कमाउने यात्रा सहज बनाउन चाहनुहुन्छ भने सुरु गर्नुहोस् आफ्नो मनबाट। पैसाप्रति सकारात्मक सोच बनाउनुहोस्, डर होइन, मित्रता विकास गर्नुहोस् अनि आत्मविश्वासलाई साथी बनाउनुहोस्। यही बाटोबाट वास्तविक वित्तीय स्वतन्त्रताको यात्रा सुरु हुन्छ।
अब अर्को प्रश्न आउँछ, अब पैसा सजिलोसँग कसरी कमाउने त? धेरै मानिसलाई लाग्छ पैसा कमाउनु भनेको गाह्रो मेहनत, अनगिन्ती सङ्घर्ष र केवल भाग्यमै भर पर्ने कुरा हो। तर लुइस हाउस यस पुस्तकमा देखाउँछन् कि पैसा कमाउनु भनेको केवल मेहनत मात्र होइन, बरु बुद्धिमानी, रणनीति र सही निर्णयहरूको खेल हो। पैसालाई सजिलो बनाउन पहिले सोच बदल्नु आवश्यक छ र त्यसपछि त्यसलाई व्यवहारमा उतार्न सिक्नुपर्छ। लेखकले यस पुस्तकमा सरल सत्य प्रस्तुत गर्छन् कि पैसा कमाउने अवसर संसारभरि छरिएका छन्, तर ती अवसर देख्ने आँखा चाहिन्छ। धेरै मानिसले पैसाको अवसर देख्दैनन्, किनकि उनीहरू आफ्नो डर र शङ्काभित्रै कैद हुन्छन्। जब तपाईले आफ्नो सोचलाई नयाँ दिशामा मोड्नुहुन्छ, तब तपाईलाई देखिन थाल्छ तपाईले अहिलेको काममा, आफ्नो सिपमा वा आफ्नै जीवन अनुभवमा पनि पैसा कमाउने सम्भावना छ। पैसा सजिलोसँग कमाउने पहिलो आधार हो आफ्नो सिप र रुचि। तपाईले जे काम मन पराउनुहुन्छ त्यसलाई व्यवस्थित गर्न सकेमा त्यो काम नै तपाईलाई आयको स्रोत बन्न सक्छ। उदाहरणका लागि कसैलाई लेख्न मनपर्छ भने आजको डिजिटल युगमा लेखेर कमाउने असंख्य अवसर छन्। कसैलाई बोल्न मनपर्छ भने वक्तृत्व कला, शिक्षण वा भिडियो मार्फत पैसा कमाउन सकिन्छ। कसैलाई समस्या समाधान गर्न मनपर्छ भने परामर्श, तालिम वा सेवा व्यवसाय सुरु गर्न सकिन्छ। लुइस हाउस भन्छन् कि पैसालाई सजिलो बनाउन तपाईले आफ्नो सिपलाई बजारसँग जोड्नुपर्छ। तपाईलाई जुन कुरामा क्षमता छ त्यसलाई अरूलाई आवश्यक पर्ने रूपमा प्रस्तुत गर्न सकेमा सजिलै पैसा कमाउन सकिन्छ। पैसा कमाउनु भनेको अरूलाई मूल्य दिनु हो। तपाईले जसलाई सेवा दिनुभयो उनीहरूले त्यसको बदलामा तपाईलाई पैसा दिन्छन्। त्यसैले पैसा कमाउने रहस्य हो तपाईले अरूको समस्या समाधान गर्ने क्षमता विकास गर्नु। तर यहाँ अर्को कुरा पनि महत्त्वपूर्ण हुन्छ। सुरुमा ठूलो सोच्नु तर सानो बाटो रोज्नु। धेरै मानिसले पैसाको कुरा आउँदा ठूला सपना देख्छन्, तर त्यस्तो सपना सुरुवातमै असम्भव जस्तो लाग्दा उनीहरू डराएर बस्छन्। सजिलो तरिका भनेको सानो बाटो सुरु गर्ने हो। तपाईले आफ्नो सिपलाई सानो स्तरमा प्रयोग गर्न सुरु गर्नुहोस्। बिस्तारै त्यसलाई ठूलो बनाउन सकिन्छ। यसरी काम गर्दा न त तपाईले ठूलो जोखिम लिनुपर्छ, न त ठूलो पुँजी चाहिन्छ। उदाहरणका लागि कसैलाई खाना बनाउन मनपर्छ भने सुरुवात घरैमै सानो स्तरमा खानाको अर्डर लिएर गर्न सकिन्छ। कसैलाई पढाउन मनपर्छ भने सुरुवात केही विद्यार्थीलाई ट्युसन दिएर गर्न सकिन्छ। जब तपाईले पहिलो चरणमा सफलताको स्वाद चाख्न थाल्नुहुन्छ, त्यसपछि तपाईलाई आत्मविश्वास मिल्छ र त्यसलाई विस्तार गर्न सजिलो हुन्छ। यसरी पैसा कमाउने प्रक्रिया केवल काम मात्र होइन, रमाइलो अनुभव पनि बन्न जान्छ। पैसा सजिलोसँग कमाउने अर्को महत्त्वपूर्ण पक्ष हो समयको सही प्रयोग। धेरै मानिसले सोच्छन् कि धेरै समय काम गर्दा मात्रै धेरै पैसा आउँछ, तर वास्तविकता फरक छ। पैसा धेरै कमाउने मानिसले सधैँ बढी समय काम गर्दैनन्, बरु उनीहरूले समयलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छन्। उनीहरूले महत्त्वपूर्ण काममा ध्यान दिन्छन् जसले बढी मूल्य दिन्छ। लुइस हाउस भन्छन्, तपाईले आफ्नो समयलाई पैसामा बदल्ने होइन, बरु आफ्नो समयलाई प्रणाली बनाउन प्रयोग गर्नुपर्छ जसले तपाईलाई निरन्तर पैसा ल्याइदियोस्। यसरी पैसा सजिलोसँग कमाउन सकिन्छ। यदि तपाईले सबै कुरा आफै गर्न खोज्नुभयो भने तपाई थाक्नुहुन्छ, तर यदि तपाईले प्रणाली बनाएर अरूलाई संलग्न गर्न सक्नुभयो भने तपाईको मेहनत सजिलो हुन्छ। यसरी पैसा सजिलो बनाउन अर्को उपाय हो टेक्नोलोजी र नेटवर्कको प्रयोग। आजको युगमा डिजिटल प्लेटफर्महरूले धेरै ढोका खोलिदिएका छन्। तपाईले आफ्नो सिपलाई अनलाइन मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। एकपटक अनलाइनमा तपाईको काम राख्नुभयो भने त्यो निरन्तर पैसा ल्याउने स्रोत बन्न सक्छ। उदाहरणका लागि तपाईले अनलाइन कोर्स बनाउन सक्नुहुन्छ, किताब लेख्न सक्नुहुन्छ वा कुनै डिजिटल उत्पादन बनाउन सक्नुहुन्छ। यी सबै एकपटक मेहनत गर्ने तर लामो समयसम्म पैसा कमाउने स्रोत हुन्। पैसा सजिलोसँग कमाउने कुरा गर्दा अर्को कुरा आउँछ, सोचमा लचिलोपन। धेरै मानिसले केवल एउटै बाटो मात्र देख्छन् पैसा कमाउने, तर धनु मानिसहरू सधैँ नयाँ बाटो खोज्छन्। यदि एउटा बाटो बन्द भयो भने उनीहरूले अर्को ढोका ढकढक्याउँछन्। सजिलो पैसा त्यति बेला आउँछ जब तपाईले समस्या होइन समाधान हेर्न सक्नुहुन्छ। तपाईलाई चुनौती आउँछ, तर तपाई त्यसलाई अवसरमा बदल्न सक्नुहुन्छ। पैसालाई सजिलो बनाउन तपाईले आफ्नो मनोवृत्ति अबन्डेन्स माइन्डसेटमा ल्याउनुपर्छ। यसको अर्थ हो संसारमा पर्याप्त अवसर, पर्याप्त स्रोत र पर्याप्त सम्भावना छ भन्ने विश्वास। स्कार्सिटी माइन्डसेट भएको मानिसलाई सधैँ लाग्छ पैसा कम हुन्छ, अवसर सीमित छ, अरू सफल भए म असफल हुन्छु। तर अबन्डेन्स माइन्डसेट भएको मानिसलाई लाग्छ सबैका लागि पर्याप्त छ, मलाई पनि अवसर मिल्छ। यसरी सोच्ने मानिसलाई पैसा सजिलोसँग आउन थाल्छ, किनकि उनीहरू डर होइन सम्भावना देख्छन्। लेखकले यो पनि स्पष्ट पार्छन् कि सजिलो पैसा भन्नाले आलस्य होइन। यसको अर्थ हो तपाईले सही बाटो रोज्दा, सही सिप प्रयोग गर्दा र सही रणनीति अपनाउँदा पैसा कमाउने प्रक्रिया रमाइलो र सरल बन्छ। तपाई थाक्नु हुँदैन, बरु तपाईलाई उत्साह बढ्छ। त्यसैले पैसा सजिलो बनाउने रहस्य के भने पहिले सोच बदल्नुहोस्, त्यसपछि आफ्नो सिपलाई मूल्यमा बदल्नुहोस्, समय र प्रणालीलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस् र नयाँ अवसरहरूलाई खुला मनले स्वीकार गर्नुहोस्। जब यी सबै कुरा जोडिन्छन्, पैसा केवल गाह्रो सङ्घर्ष होइन, रमाइलो यात्राको साथी बन्न जान्छ।
जब हामीले पैसासँगको सोच परिवर्तन गर्यौं र सजिलो तरिकाले पैसा कमाउन सिक्यौं, त्यसपछि अर्को ठूलो प्रश्न आउँछ। अब कमाएको पैसा कहाँ राख्ने, कसरी बचत गर्ने र त्यसलाई दीर्घकालीन स्वतन्त्रता बनाउन कसरी प्रयोग गर्ने? धेरै मानिस यही चरणमा असफल हुन्छन्। उनीहरूले पैसा कमाउँछन्, तर त्यो पैसा टिक्दैन, किनभने व्यवस्थापनको कला सिकेका हुँदैनन्। लुइस हाउस यो पुस्तकमा बारम्बार जोड दिन्छन् कि पैसा कमाउनु जत्तिकै महत्त्वपूर्ण कुरा हो त्यसलाई नियन्त्रण गर्न, दिशा दिन र सही तरिकाले बढाउन सक्ने क्षमता विकास गर्नु। पहिलो कुरा लेखकले स्पष्ट पार्छन्, पैसा आएपछि तुरुन्तै खर्च गर्ने बानीलाई नियन्त्रण गर्नुपर्छ। धेरै मानिसलाई लाग्छ, मैले धेरै मेहनत गरेर कमाए, अब रमाइलो गर्नुपर्छ। उनीहरूले तुरुन्तै विलासी सामान किन्न थाल्छन्, अनावश्यक ठाउँमा पैसा खर्च गर्छन् र केही समयमै फेरि खाली हुन्छन्। यस्तो अवस्थामा पैसा सजिलैसँग आए पनि सजिलैसँग हराउँछ। त्यसैले पहिलो नियम हो पैसालाई मूल्यवान मान्नु र यसलाई विवेकपूर्ण प्रयोग गर्नु। लेखकले सधैँ भन्छन्, पे योरसेल्फ फर्स्ट। यसको अर्थ के भने तपाईले जुनसुकै पैसा कमाउनुभयो त्यसको केही अंश तुरुन्तै आफ्नै भविष्यका लागि अलग राख्नुहोस्। तपाईले अरूलाई तिर्नु अघि, अरूलाई खर्च गर्नु अघि आफ्नै लागि बचत गर्नुहोस्। यो बचत केवल आपतकालीन स्थिति वा भविष्यको सुरक्षाका लागि होइन, बरु दीर्घकालीन स्वतन्त्रताका लागि हो। जब तपाईले यो बानी विकास गर्नुहुन्छ, तपाईलाई थाहा हुन्छ कि तपाईले हरेक महिनामा कमाएको पैसा केवल तत्काल खर्चमा होइन, भविष्य निर्माणमा पनि गएको छ। तर बचत मात्रै पर्याप्त हुँदैन। बचत भनेको पैसा सुरक्षित राख्ने बाटो हो, तर त्यसले तपाईलाई धनी बनाउँदैन। पैसाले वास्तविक काम गर्नुपर्छ भने त्यसलाई चलाउनुपर्छ, लगानी गर्नुपर्छ। यस पुस्तकमा लेखकले सजिलो तरिकामा बुझाउँछन्, पैसा तपाईको लागि काम गर्नुपर्छ, तपाई पैसा कमाउन मात्र काम गर्नु हुँदैन। जसरी तपाई दिनभर काम गरेर पैसा कमाउनुहुन्छ, त्यस्तै तपाईको पैसा पनि दिनभर काम गरेर तपाईलाई फाइदा ल्याउनुपर्छ। यसको लागि लगानी अपरिहार्य हुन्छ। लगानी भन्नासाथ धेरै मानिसलाई डर लाग्छ, किनकि उनीहरूले सोध्छन्, लगानी त धनी मानिसले मात्र गर्ने कुरा हो वा लगानी गर्दा पैसा हराउँछ। तर लुइस हाउस भन्छन्, यो डर केवल अज्ञानताका कारण हो। यदि तपाईले आधारभूत ज्ञान लिनुभयो भने लगानी सजिलो र रमाइलो बन्न सक्छ। लगानीका विभिन्न बाटाहरू हुन्छन्, स्टक मार्केट, रियल इस्टेट, व्यवसाय वा अनलाइन प्लेटफर्महरू। तर सुरुवातमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो जोखिम क्षमता बुझ्ने। तपाईलाई कति घाटा सहन सकिन्छ भन्ने थाहा हुनुपर्छ। लगानी कहिले पनि सबै पैसा एकै ठाउँमा नगर्ने भन्ने लेखकको जोड हुन्छ। यसलाई डाइभर्सिफिकेसन भनिन्छ। यसको अर्थ तपाईले आफ्नो पैसा विभिन्न ठाउँमा लगाउनुपर्छ ताकि एउटा क्षेत्रमा घाटा भए पनि अर्को क्षेत्रमा लाभले सन्तुलन गरोस्। उदाहरणका लागि तपाईले केही पैसा स्टकमा लगाउन सक्नुहुन्छ, केही रियल इस्टेटमा, केही आफ्नै व्यवसायमा र केही सुरक्षित बचत खातामा। यसरी गर्दा तपाईको भविष्य सुरक्षित रहन्छ र पैसाले तपाईलाई निरन्तर लाभ दिन्छ। लेखकले अर्को महत्त्वपूर्ण कुरा पनि उठाउँछन्, प्यासिभ इन्कम। सक्रिय आय भनेको तपाईले समय र श्रम खर्च गरेर कमाएको पैसा हो, जस्तै नोकरी वा व्यापारबाट आएको आम्दानी। तर प्यासिभ इन्कम भनेको तपाईको निरन्तर उपस्थिति बिना पनि आउने पैसा हो, जस्तै तपाईले लेखेको किताब, बनाएको कोर्स, लगानी गरेको सम्पत्ति वा अनलाइन उत्पादन। प्यासिभ इन्कमले तपाईलाई स्वतन्त्र बनाउँछ, किनकि तपाईलाई दिनहुँ पैसा कमाउन दौडधुप गर्नु पर्दैन। लुइस हाउसले आफ्नो जीवनमा प्यासिभ इन्कमबाट स्वतन्त्रता कसरी प्राप्त गरे भन्ने कुरा पनि पुस्तकमा बाँडेका छन्। सुरुमा उनले समय बेचेर पैसा कमाए, तर बिस्तारै उनले बुझ्दै गए, समय सधैँ सीमित हुन्छ। त्यसैले समयलाई पैसामा बदल्नुभन्दा पैसा उत्पन्न गर्ने सिस्टम बनाउनुपर्छ। आजको डिजिटल युगमा यस्तो सिस्टम बनाउन सजिलो छ। यदि तपाईले एकपल्ट मिहिनेत गरेर उत्पादन तयार पार्नुभयो भने त्यो उत्पादनले वर्षौंसम्म पैसा ल्याउन सक्छ। पैसा म्यानेज गर्दा अर्को कुरा महत्त्वपूर्ण हुन्छ, खर्चलाई प्राथमिकता दिने कला। तपाईले कुन कुरा आवश्यक हो र कुन कुरा केवल चाहना हो भन्ने छुट्याउन सक्नुपर्छ। चाहनाहरू अनन्त हुन्छन्, तर आवश्यकताहरू सीमित हुन्छन्। यदि तपाईले प्राथमिकता दिन सक्नुभयो भने तपाईले आफ्नो पैसा सही ठाउँमा खर्च गर्नुहुन्छ र बाँकीलाई लगानीमा प्रयोग गर्न सक्नुहुन्छ। लेखकले सुझाव दिन्छन्, खर्च गर्दा सधैँ प्रश्न सोध्नुपर्छ, के यो खर्चले मेरो जीवनलाई दीर्घकालीन मूल्य दिन्छ? यदि उत्तर छैन भने त्यो खर्च केवल तत्काल आनन्दका लागि हो, जसले तपाईलाई पछि पछुतो गराउँछ। तर यदि खर्चले तपाईलाई ज्ञान, स्वास्थ्य, सम्बन्ध वा भविष्यमा लाभ दिन्छ भने त्यो खर्च बुद्धिमानी हुन्छ। पैसा म्यानेज गर्दा अर्को पक्ष छ, आपतकालीन कोष। जीवन अनिश्चित हुन्छ। अचानक रोग, दुर्घटना वा अन्य समस्या आउन सक्छ। यदि तपाईले कुनै आपतकालीन कोष बनाएर राख्नुभयो भने यस्तो परिस्थितिले तपाईलाई आर्थिक रूपमा नहल्लाउँछ। यसरी पैसा म्यानेज गर्दा तपाईलाई शान्ति मिल्छ र भविष्यप्रति आत्मविश्वास बढ्छ। पुस्तकमा लेखकले यस कुरा पनि जोड दिएका छन् कि पैसा म्यानेजमेन्ट भनेको केवल व्यक्तिगत कुरा मात्र होइन, बरु समाज, परिवार र समुदायसँग पनि जोडिएको छ।
तपाईले आफ्नो पैसा विवेकपूर्ण प्रयोग गर्नुभयो भने तपाई आफ्नो परिवारलाई सुरक्षित भविष्य दिन सक्नुहुन्छ। तपाई समाजमा योगदान गर्न सक्नुहुन्छ। दान र सेवा पनि पैसाको सही प्रयोग हो। यसले तपाईलाई खुसी र सन्तोष दिन्छ, जुन केवल धनले मात्र दिन सक्दैन। दीर्घकालीन स्वतन्त्रता बनाउन अन्तिम कुरा हो निरन्तर सिक्ने बानी। पैसाको संसार लगातार बदलिरहेको हुन्छ। नयाँ टेक्नोलोजी, नयाँ बजार, नयाँ अवसर आउँछ। यदि तपाईले सिक्ने बानी छोड्नुभयो भने तपाई पछि पर्नुहुन्छ। तर यदि तपाईले निरन्तर सिकिरहनुभयो भने तपाई हरेक नयाँ अवसरलाई प्रयोग गर्न सक्नुहुन्छ। लेखकले देखाउँछन् कि पैसा सजिलैसँग कमाएपछि त्यसलाई सुरक्षित राख्न, बढाउन र स्वतन्त्रताको बाटो बनाउन व्यवस्थापन अत्यन्तै आवश्यक छ। बचतले तपाईलाई सुरक्षा दिन्छ, लगानीले तपाईलाई वृद्धि दिन्छ र प्यासिभ इन्कमले तपाईलाई स्वतन्त्रता दिन्छ। त्यसैले पैसा केवल कमाउने होइन, त्यसलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्ने कला सिक्नुपर्छ। जब तपाईले यो कला सिक्नुभयो, तब मात्र तपाई साँचो अर्थमा धनी बन्नुहुन्छ।
पैसा कमाउने र त्यसलाई व्यवस्थापन गर्ने कुरा सिकेपछि अन्तिम प्रश्न आउँछ, के पैसा मात्र जीवनलाई धनी बनाउन पर्याप्त हुन्छ? लुइस हाउस भन्छन्, होइन। पैसा महत्त्वपूर्ण छ, तर पैसा जीवनको अन्तिम उद्देश्य होइन। पैसा भनेको केवल साधन हो जसले तपाईलाई स्वतन्त्रता दिन्छ, अवसर दिन्छ र तपाईलाई आफ्नो वास्तविक सपना पूरा गर्न मद्दत गर्छ। तर यदि पैसा भए पनि जीवनमा उद्देश्य, खुसी र योगदान छैन भने त्यो धन केवल संख्याको खेल मात्र हुन्छ, जसले आत्मालाई तृप्ति दिन सक्दैन। धनी जीवन भन्नाले लेखकले केवल ब्याङ्क खातामा रकम बढाउनु होइन, बरु आत्मा र मनलाई धनी बनाउन चाहन्छन्। जब तपाईले पैसा कमाउन सक्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यसपछि त्यो पैसाले तपाईलाई कुन जीवन दिन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। सबैभन्दा पहिले कुरा आउँछ उद्देश्य। जीवनमा उद्देश्य नभएर केवल पैसा कमाउने लक्ष्य राखियो भने त्यो यात्रा लामो समय टिक्दैन। तपाई थाक्नुहुन्छ, निराश हुनुहुन्छ र अन्ततः खालीपन महसुस गर्नुहुन्छ। तर यदि तपाईले पैसा कमाउने उद्देश्यलाई आफ्नो गहिरो सपना, जीवन दर्शन वा योगदानसँग जोड्न सक्नुभयो भने त्यो यात्रा तपाईलाई सधैँ ऊर्जा दिन्छ। लुइस हाउस आफ्नो जीवनबाट उदाहरण दिन्छन्। उनले पैसा कमाउन सुरु गर्दा पहिलो प्राथमिकता आफ्ना आवश्यकताहरू पूरा गर्नु थियो। तर पछि उनले महसुस गरे, पैसा कमाउने अन्तिम अर्थ अरूलाई मूल्य दिनु हो। जब उनले आफ्नो कामलाई अरूको जीवनमा सकारात्मक प्रभाव पार्न दिशामा लग्न थाले, तब उनलाई केवल पैसा मात्र होइन, गहिरो सन्तोष पनि मिल्यो। त्यसैले लेखकले सुझाव दिन्छन्, तपाईले पैसा कमाउने यात्रा केवल आफ्नो लागि मात्र होइन, अरूलाई पनि लाभ हुने गरी बनाउनुहोस्। तपाईले आफ्नो सिप प्रयोग गरेर अरूको जीवनमा परिवर्तन ल्याउन सक्नुभयो भने तपाईलाई पैसा त आउँछ नै, तर त्यससँगै तपाईलाई गर्व, अर्थपूर्णता र खुसी पनि आउँछ। अर्को कुरा हो खुसी। धेरै मानिस सोच्छन् जब धेरै पैसा हुन्छ तब खुसी आउँछ, तर वास्तविकता फरक छ। धेरै पैसा भएको मानिस पनि दुखी, असन्तुष्ट र तनावग्रस्त हुन सक्छ। खुसीको आधार पैसा होइन, बरु पैसालाई कसरी प्रयोग गर्छौं भन्ने हो। यदि तपाईले पैसा केवल विलासी वस्तु किन्नेमा खर्च गर्नुभयो भने त्यो खुसी क्षणिक हुन्छ। तर यदि तपाईले पैसा आफ्ना प्रियजनसँग समय बिताउन, नयाँ अनुभव लिन, सिकाइमा लगाउन वा अरूलाई सहयोग गर्न प्रयोग गर्नुभयो भने त्यो खुसी गहिरो र लामो समयसम्म टिक्छ। लेखकले भन्छन्, धनी जीवनको आधार भनेको सन्तुलन हो। तपाईले पैसा पनि कमाउनुपर्छ, तर त्यससँगै स्वास्थ्य, सम्बन्ध र आत्मिक विकासमा पनि ध्यान दिनुपर्छ। यदि पैसा बढ्यो तर स्वास्थ्य बिग्रियो भने त्यो धन केवल बोझ हुन्छ। यदि पैसा बढ्यो तर सम्बन्ध बिग्रियो भने त्यो सम्पत्ति केवल एक्लोपनको कारण हुन्छ। त्यसैले साँचो धनी जीवन भन्नाले यी सबै पक्षको समन्वय हो। लुइस हाउसले योगदानको महत्त्वलाई पनि विशेष जोड दिएका छन्। जब तपाईले अरूको जीवनमा योगदान दिनुहुन्छ, तब तपाईको जीवन अझै धनी हुन्छ। योगदान भनेको केवल पैसा दान गर्नु मात्र होइन, बरु आफ्नो समय, सिप र ऊर्जा प्रयोग गरेर अरूलाई सहयोग गर्नु हो। जब तपाई अरूलाई उचाल्नुहुन्छ, तपाई आफै उचालिनुहुन्छ। जब तपाई अरूलाई मुस्कान दिनुहुन्छ, तपाई आफै खुसी हुनुहुन्छ। उनले देखाउँछन् कि पैसाले तपाईलाई योगदान गर्न सजिलो बनाउँछ। तपाईले आफ्नो स्रोत प्रयोग गरेर विद्यालय बनाउन सक्नुहुन्छ, अस्पताललाई सहयोग गर्न सक्नुहुन्छ वा साना उद्यमीलाई अघि बढ्न सहयोग गर्न सक्नुहुन्छ। यसरी पैसा केवल व्यक्तिगत लाभको साधन मात्र नभई सामूहिक प्रगतिको साधन बन्न सक्छ। अब कुरा आउँछ निरन्तरता। पैसा सजिलैसँग कमाउनु, त्यसलाई व्यवस्थापन गर्नु र उद्देश्यका साथ प्रयोग गर्नु भनेको केवल एकपटकको काम होइन, यो जीवनभरि चल्ने प्रक्रिया हो। तपाईले सधैँ सिकिरहनुपर्छ, परिवर्तनसँग तालमेल मिलाउनुपर्छ र आफ्नो मूल्यसँग सधैँ जोडिनुपर्छ। लुइस हाउसले यो कुरा पनि स्पष्ट पार्छन् कि धनी जीवन भन्नाले डरमुक्त जीवन हो। धेरै मानिस पैसा हुँदा पनि डराइरहेका हुन्छन्, म यो गुमाउँछु कि, म असफल हुन्छु कि, तर यदि तपाईले पैसासँग मित्रता गर्नुभयो, यसलाई सजिलैसँग चलाउनुभयो र यसलाई उद्देश्यका साथ प्रयोग गर्नुभयो भने त्यो डर हराउँछ। तपाई स्वतन्त्र महसुस गर्नुहुन्छ। अन्त्यतिर लेखकले एउटा गहिरो सन्देश दिन्छन्। धनी जीवन केवल तपाईले कति पैसा कमाउनुभयो भन्ने होइन, बरु तपाईले कसरी जीवन बाँच्नुभयो भन्ने हो। तपाईले अरूलाई कस्तो प्रभाव तार्नुभयो, तपाईले आफ्नो समय कसरी बिताउनुभयो, तपाईले आफैलाई र अरूलाई कति खुसी दिनुभयो, यही हो धनी जीवनको मापदण्ड। यसरी मेक मनी इजी पुस्तकले हामीलाई पैसासँगको सम्पूर्ण यात्रा देखाउँछ। सुरुमा सोच परिवर्तन, त्यसपछि सजिलो तरिकाले पैसा कमाउने, त्यसलाई व्यवस्थापन र लगानी गर्ने अनि अन्त्यमा त्यसलाई उद्देश्य, खुसी र योगदानसँग जोडेर धनी जीवन बनाउन सक्ने सम्पूर्ण चित्रण। प्रिय साथीहरू, पैसा सजिलैसँग आउन सक्छ, तर धनी जीवन बनाउन मन र आत्मा पनि सजिलो बनाउनुपर्छ। जब तपाईले ये सबै कुरा सिक्नुभयो, तब तपाईको जीवन केवल आर्थिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि धनी हुन्छ। पिबो बुक्स तर्फबाट अन्तिम सन्देश हो, जीवनलाई केवल पैसाले माप्नुहोस् भन्ने होइन, बरु तपाईले बाँडेको खुसी, दिएको योगदान र बाँचेको उद्देश्यले माप्नुहोस्। पैसा सजिलैसँग आउँछ, तर धनी जीवन बनाउन तपाईले आफ्नो हृदय खोल्नुपर्छ। पिबो बुक्स सधैँ तपाईलाई यस्ता किताबहरूको सार, ज्ञान र प्रेरणा सरल भाषामा ल्याइरहन्छ। हाम्रो उद्देश्य हो तपाईको जीवनलाई सजिलो, स्पष्ट र प्रेरणादायी बनाउन मद्दत गर्नु। यदि तपाईलाई यो समरी उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। यसरी तपाईले मात्र होइन, अरूले पनि प्रेरणा पाउनेछन् र हामीसँग निरन्तर यात्रा साझा गर्न सक्नुहुन्छ।